पञ्चायती शासन व्यवस्थाका बेला एउटा गाउँको सामाजिक विषय र न्याय प्रणालीलाई आधार बनाएर निर्माण गरिएको चलचित्र पञ्चायत मौलिक र अर्गानिक फिल्म भएको निर्माण समूहले बताएको छ। चलचित्रबारे निर्माण युनिटले बुधबार चितवनको भरतपुरमा पत्रकार सम्मेलन गर्दै ऐतिहासिक र मौलिक खालको चलचित्र बनेकाले दर्शकको माया पाउनेमा विश्वस्त रहेको जनाएको छ। पत्रकार सम्मेलनमा बोल्दै चलचित्रका मुख्य कलाकार नायक सरोज खनालले वर्षौं वर्षसम्म अभिलेख गरेर राख्ने खालको फिल्म बनेको भन्दै चलचित्र हेर्न दर्शकलाई अनुरोध गर्नुभएको छ। चलचित्र प्रेमपिण्ड मन पराउने दर्शकले पञ्चायत झन हेर्नुपर्छ, खनालले भन्नुभयो। एउटा कालखण्डको छाउपडी प्रथा र न्याय प्रणाली कस्तो थियो भन्ने विषयमा यस चलचित्रबाट प्रष्ट हुने बताउनु भएको छ। उहाँका अनुसार पहिले च्यारिटी सोमा देखिएको भन्दा फरक रूपमा पञ्चायत आउन लागेको छ।
अरू त तपाईहरुलाई धेरै कुरा थाहा छ। यो सिनेमाले सान फ्रान्सिस्कोमा फरेन ल्याङ्ग्वेज क्याटेगोरीमा बेस्ट फिल्म पाइसक्यो भनेपछि यो सिनेमामा केही छ। र विदेशीले, नेताजीले अस्ति भन्नुभएको थियो, विदेशीले त पत्यायो हामीलाई, अब नेपालीले कति पत्याउनुहुन्छ त्यसमा छ। त्यो पत्याउनुको लागि र धेरैभन्दा धेरै मान्छेलाई जानकारी दिनुको लागि तपाईँहरूको एकदमै सपोर्ट चाहिन्छ। किनभने मसँग सुन छ भन्ने कुरा मैले जति बजारमा ल्याउँदिनँ, म कहाँ ग्राहक आउँदैन, र त्यो ग्राहक ल्याइदिने काम चाहिँ तपाईँहरूले गरिदिनु होला भन्ने हामीले आशा गरेका छौँ। र म आफै पनि यो चितवनको बासिन्दा भएको नाताले चितवनको हरेक पत्रकारले एउटा एज ए एक्टर मात्रै अथवा एउटा फिल्मको प्रमोसनको लागि आउने मान्छे मात्रै मलाई नठानेर आफ्नै गाउँको दाजुभाइ ठानेर मेरो सिनेमालाई तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। धन्यवाद। त्योभन्दा फिल्म टोटली डिफ्रेन्ट छ। हामीले यहाँ देखाइसकेपछि त्यो फिल्मलाई लगभग 3 चोटि फेरि एडिट गर्यौँ। त्यो तपाईँहरूसँग सल्लाह गरेर हामीले धेरै ठाउँमा देखायौँ र दर्शकहरूको सल्लाह माग्यौँ, तपाईँले के चिज मन परेन यो फिल्ममा, मन परे त सोध्ने कुरा आएन, मन नपरेको चिजहरू हामीले निकालेर फालिदिएका छौँ। त्यसकारण अहिले यो सिनेमा पहिलाको रूपभन्दा धेरै फरकमा छ, घटेको छ।
कतिवटा हलमा लागेको छ यो?
यो मिनिमम पनि 80वटा हलमा चल्छ।
नायिका निता ढुङ्गानाले सो चलचित्रले अमेरिकामा भएको फिल्म फेस्टिभलमा विश्वका 216वटा चलचित्रलाई उछिनेर उत्कृष्ट अवार्ड पाएकोमा खुसी व्यक्त गर्दै कथामा मौलिकपन र आफ्नोपन भएको उल्लेख गर्नुभएको छ। नायिका ढुङ्गानाले सो फेस्टिभलमा उत्कृष्ट नायिकाको अवार्ड समेत प्राप्त गर्नुभएको थियो। अवार्ड पाउनु आफ्नो लागि र देशकै लागि गौरवको कुरा रहेको ढुङ्गानाले पत्रकारहरूबीच आफ्नो भनाइ व्यक्त गर्नुभएको थियो। उहाँले गर्व गर्न लायक फिल्म बनेको समेत उल्लेख गर्नुभएको छ। सो फिल्ममा उहाँ 14 वर्षकी किशोरीको भूमिकामा रहनु भएको छ।
म कोपिलाको तर्फबाट, किनभने यो फिल्ममा म 14 वर्षको क्यारेक्टर छु र त्यही क्यारेक्टरमा म भएको कारणले गर्दाखेरि सबैजना मभन्दा ठुला हुनुहुन्छ, त्यही भएर सबैलाई अङ्कल र दाइ भनेको आश्चर्य नमान्नु होला। र कुरा गर्नुपर्दा पञ्चायत सबै कुरा हाम्रो अग्रज दाजु सरोज खनाल दाइ र शिवम् दाइले भनिसक्नु भएको छ फिल्मको बारेमा। धेरै नै आश लिएको र धेरै नै अहिले सुत्दाखेरि पनि राम्रोसँग खास भन्दा पनि निन्द्रा पनि लाग्दैन यो फिल्मले गर्दाखेरि, होइन। तन मन दिमाग सबैमा पञ्चायत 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 मात्र छ। यो फिल्म स्टार्ट हुँदाखेरि मैले यो फिल्म राम्रो बन्छ भन्ने त लागेको थियो, बट यति राम्रो बन्छ भन्ने मैले सोचेको थिइनँ। र दर्शकको साथ र इन्टरनेसनल अवार्ड पाउने या विदेशीहरूले पत्याउने यो कुरा त परे जाओस् होइन, किनभने अगाडि राम्रो बन्छ, एउटा राम्रो ठिकठाक चलचित्र बन्छ भन्ने थियो। म सरप्राइजै भएको छु। यो चलचित्र अहिले चलेको छैन नेपालमा, तर पनि यसको प्रचार प्रसार, यसको यो पब्लिसिटीको कारणले हो कि केले हो, सबको मुखमा चाहिँ पञ्चायत चाहिँ मैले देखिरहेको छु र जसले भेट्नुहुन्छ पञ्चायत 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 भन्नुहुन्छ। त्यो एक किसिमको आफूलाई गर्व लाग्छ कि यस नसोचेको कुरा भइरहेको छ जस्तो फिल हुन्छ। दुःख त गऱ्यौँ हामीले पञ्चायतमा, धेरै दुःख गऱ्यौँ। बागलुङको एउटा के गाउँ थियो दाइ नाम बलेवामा सुटिङ भयो। धेरै त्यहाँ गाडी पनि जाँदैन, हामी युनिटहरू हिँडेर जानुपर्छ त्यो ठाउँमा, होइन, सबै सामान हामीले हिँडेरै लग्यौँ। र साथसाथै त्यहाँ बस्ने होटल पनि थिएन, त्यहाँ हामी होमस्टे घरमा बस्यौँ, होमस्टे गरेर त्यहाँको माया पायौँ। एकदम मौलिक।
हिसाबले जस्तो फिल्म छ, मौलिक फिल्म बनेको छ पञ्चायत, त्यसरी नै मौलिक हिसाबले हामीले काम गऱ्यौँ। त्यहाँ धेरै दुःख कष्ट होइन, रात दिन भोक निन्द्रा पानी केही नभनिकन, न त्यहाँ बस्ने कुर्सी हुन्थ्यो न केही हुन्थ्यो, हामी पिँढीमा बस्थ्यौँ, जहाँ पनि बस्थ्यौँ, जे पाक्छ त्यही खान्थ्यौँ। तर गाउँमा त जे खाए पनि मिठो लागिहाल्छ। त्यति दुःख कष्ट र मेहनतले बनाएको चलचित्र एउटा पञ्चायत, र त्यसलाई चाहिँ म थ्याङ्क्सफुल म केमा भन्छु शिवम् अधिकारी, किनभने उहाँले मेबी यत्रो फिल्म लेखिसक्नुभयो, यत्रो फिल्म गरिसक्नुभयो, अगाडि फिल्मको डाइरेक्सन पनि गर्नुभएको छ। सुशील सबै फिल्मलाई एकातिर राखौँ, सरोज दाइले भन्नुभएको थियो अस्ति, यसमा मैले पनि मनन गरेको कुरा हो, यो फिल्मलाई एकातिर राखौँ। उहाँले सबै तन मन धन सबै यो फिल्ममा दिनुभएको छ र म भाग्यमानी आफूलाई किन सम्झिन्छु भने उहाँले मलाई चुज गर्नुभयो, मेरो युनिटले मलाई चुज गर्नुभयो, मलाई फिल्म दिनुभयो, यो फिल्म एउटा विश्वास गरेर मेरो निर्माताले मलाई विश्वास गर्नुभयो। त्यसैले म आफ्नो टिमलाई म thank you so much भन्न चाहन्छु। आज एउटा निता ढुङ्गानाले गर्व गर्ने फिल्म खेलेको छ र चल्दैछ। म गर्वका साथ भन्न चाहन्छु कि यस, यो मेरो फिल्म हो, मैले राम्रो काम गर्ने कोसिस गरेको छु, हाम्रो टिम राम्रो छ र हाम्रो टिमले नै भयङ्कर काम गरेको छ, म गर्वका साथ भन्न सक्छु। र व्यावसायिक रूपले जस्तो सुकै होस् चलचित्र थाहा छैन, किनभने हामीले पैसा हेरेर फिल्म बनाएको होइन, पैसा हेरेर फिल्म बनाउने भए हामीले कमर्सियल फिल्म बनाउँथ्यौँ होला, सायद यो अफबिटको होइन फिल्म बनाउँदैन थियौँ होला। तर अहिलेको सिचुएसनमा मौलिक माग छ नेपाली फिल्म आफ्नो कति कमर्सियल घुसाएको मात्र छ अलिकति काल्पनिक, तर फुल काल्पनिक फिल्म होइन, यो ऐतिहासिक फिल्म भन्न रुचाउँछु म, किनभने जे जे एउटा जो संसारमा जति नारी हुनुहुन्छ त्यो नारीहरूले भोग्ने व्यथा छ यसमा। अब पञ्चायतको त कुरै नगरौँ, हाम्रो पञ्चायत अगाडि शासन पञ्चायत शासनै थियो, त्यो चिज छ यसमा। र त्यसलाई अलिकति मोडिफाई गरेर कमर्सियल हिसाबले हामीले भित्रभित्र केही केही स्टोरीहरू हामीले घुसाएको छौँ, हेर्दा रमाइलो लाग्छ, राम्रो लाग्छ र क्लियर रूपमा ए साँच्चीकै ऐतिहासिक चलचित्र चाहिँ बनेको रहेछ, सम्झिन लायक चलचित्र चाहिँ बनेको रहेछ भन्नुहुन्छ दर्शकहरूले हेरिसकेपछि, त्यो कन्फिडेन्स छ। त्यति मात्र हो। अब दुःख कष्ट सबै कुरा गरिहाल्यो, राम्रो चलचित्र बनेको छ। कतिपय मिडियाकर्मीहरूले त हेर्नुभएको होला यहाँ चलचित्र चलेर, तपाईँहरू आफैलाई थाहा छ होइन, बढी कुरा ठुलो कुरा गरे पनि होइन होला सायद मैले, हो कि होइन भन्नु त। त्यो कारणले गर्दाखेरि चैत्र 2 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। मेरो क्यारेक्टरको कुरा गर्नुपर्दा मैले एउटा 14 वर्षको क्यारेक्टर निर्वाह गरेकी छु, जुन क्यारेक्टरमा मेरो युनिटले मलाई पत्याउनु भयो र बाहिरबाट अवार्ड पनि ल्याउन सफल भएँ। र ल एक्ट्रेस कलाकारले त पाउनु स्वाभाविक हो। अब फिल्म राम्रो भएको त्यत्रो 216वटा मुभी मध्येमा हाम्रो फिल्मले अवार्ड पाउनु भनेको not a joke. त्यतिखेरको सिचुएसनमा म मात्र थिएँ होइन, त्यतिखेर यति गर्व फिल भएको थियो कि मेरो टिमबाट मलाई कि हामीले पञ्चायत नेपालबाट बेस्ट फिल्मको अवार्ड पायौँ हामीले, सनराइजर्सको अवार्ड भनेपछि एक किसिमको सक्सेस त हामीले त्यही नै पाइसक्यौँ। त्यो कारणले गर्दाखेरि पनि धेरै नै आशा छ चैत्र 2 गतेदेखि अल नेपाल रिलिज हुँदैछ। प्लिज एकचोटि सबै दर्शकहरूलाई म निमन्त्रणा गर्छु र रिक्वेस्ट गर्छु, प्लिज एकचोटि आएर हेरिदिनु पञ्चायत। र thank you Saroj दाई, दाइले मेरो जताततै प्रशंसा गरिदिनुहुन्छ होइन। अब मेबी मलाई त डर पनि लाग्न थालिसक्यो कि अब चाहिँ के भयो भने अब फिल्म रिलिज हुँदाखेरि अब दर्शकले अब कतिपय आफ्नो सोचाइमा हुन्छ नि त गौतम, ए त्यो यत्रो प्रशंसा आएछ नि त ठिकै काम गरेर रहेछ भन्ने लाग्यो नि, डर भइसक्यो मलाई चाहिँ।
होइन होइन, त्यो देखिन्छ चलचित्रमा।
किनभने फिल्मको हिरो उहाँले भन्नुहुन्छ म, तर म भन्छु उहाँ, मभन्दा 100वटा भोटो फाटेर अगाडि कलाकार हुनुभएको मान्छे होइन सरोज दाई। हामीले सानैदेखि हेरेको, म फ्यान पनि हो उहाँको। यति राम्रो काम गर्नुभएको छ यसमा, कोसिस गर्नुभएको छ भन्नुभएको छ। साँच्चीकै अब सिनियर व्यक्तित्व, उहाँमा धेरै एक्सपिरियन्स छ, तर पनि अहिलेको जेनेरेसन जतिसुकै भए पनि दाइ ओल्ड is gold भन्छन्, पहिलाको कलाकार जस्तो अहिलेको कलाकार कहिले पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू जस्तो पोजिसनमा पुग्नलाई तपाईँहरूले सानै टाइममा त्यति हाइट पाउनुभयो, हामी कलाकारलाई अझै पनि गाह्रो छ। त्यो कारणले गर्दाखेरि सरोज दाईसँग काम गर्न पाउँदा म आफूलाई भाग्यमानी नै सम्झिन्छु, यति राम्रो कलाकारसँग काम गर्न पाउँदा। त्यही भन्न चाहन्छु। र चैत्र 2 गते अल नेपाल रिलिज हुँदैछ। सम्पूर्ण मिडियाले चाहिँ यो फिल्म र हामी कलाकारलाई चाहिँ सपोर्ट गरिदिनु। Thank you.
चित्रका लेखक तथा निर्देशक शिवम् अधिकारीले निकै लामो समयपछि नेपालमा अर्गानिक चलचित्र पञ्चायत बनेको दावी गर्नुभएको छ। 7 वर्ष अघि तयार भएको स्क्रिप्टले पूर्णता पाएकोमा उहाँले खुसी व्यक्त गर्नुभएको छ।
त्यो पीडादायी रूपमा राखिन्छ, त्यो चिजहरू लोप भइसकेको छ र केही छाउपडीका गोठहरू चाहिँ त्यो एनजिओहरूको लागि चाहिँ बचाएर राखेको रहेछ होइन, त्यो हटाउने भन्दै बजेट आउनको लागि चाहिँ त्यो हिसाबले छाउपडी गोठहरू बचाएर राखेको रहेछ भन्दाखेरि लगभग गइसकेको छ छाउपडी।
अनि मैले के सोचेँ भने अब अहिलेको समयको छाउपडी चाहिँ अब परिवारले पनि अब छोराछोरी बराबरी मान्न थालिसकेको अवस्था छ। अनि छोरीहरूलाई पनि त्यति धेरै दुःख नदिने तर आफ्नो संस्कारलाई पनि नछोड्ने तरिकाले चाहिँ यो सिस्टमलाई मनाउँदै आइरहेको मैले देखेपछि अब योभन्दा भयानक र पीडादायी त आजभन्दा 40 वर्ष अगाडि थियो नि त। कुराहरूले चाहिँ यो छाउपडीको विषयलाई चाहिँ अझ भनौँ न कि किशोरीहरू चाहिँ अझै प्रताडित अझै पीडित हुनसक्छ होला भन्ने एक किसिमको कल्पना हो होइन। अनि मैले चाहिँ यो कल्पनालाई चाहिँ अझ यथार्थ रूप दिनको लागि, रियालिटी जानको लागि चाहिँ अनि मैले मेरो हजुरआमाहरूसँग, मेरो मम्मीहरूसँग जसले चाहिँ त्यो पिरियड भोग्नुभएको छ, अनि उहाँहरूसँग चाहिँ मैले धेरै कुराहरू चाहिँ रिसर्च गरेँ भनौँ मेरो फ्यामिलीभित्रैबाट। अनि त्यो ठाउँमा जाँदाखेरि त त्यो ठाउँमा पनि धेरै हदसम्म त्यो छाउपडीको विषय चाहिँ हराउन थालिसकेको छ। र यो चिजलाई चाहिँ मैले अब पुरानो समयमा फर्किनको लागि चाहिँ पुराना मान्छेहरूसँग कन्सल्ट गरेर यो सब्जेक्ट चाहिँ तयार गरेँ।
सो चलचित्र आगामी चैत्र 2 गतेदेखि देशभरका झण्डै 100 हलमा प्रदर्शन हुँदैछ। फिल्मका निर्माता गणेश गिरीले अहिलेसम्म चलचित्र हेरेका दर्शकले मन पराएको उल्लेख गर्दै दर्शकको माया पाउनेमा ढुक्क रहेको उल्लेख गर्नुभएको छ। गिरीले सबै कलाकारको उत्तिकै मेहनत परेको र मुख्य कलाकारले पैसा समेत नलिएकाले यो चलचित्र सबैको साझा भएको बताउनु भएको थियो।
जसमा चाहिँ हामीले पैसा हालेका छौँ। यो कमर्सियल मुभी त होइन, तर पनि एउटा बिजनेसको हिसाबले चाहिँ हलमा चलाउनै पर्छ, अब अलिअलि पैसा कमाउनै पर्छ भन्ने उद्देश्यले नै एउटा बिजनेस भएको हुनाले चाहिँ हामीले हलमा चलाउन थालेका छौँ। अब यसको चाहिँ मेकिङको रूपमा भन्दाखेरि झन्डै झन्डै हाम्रो शिवम् अधिकारी सरले अहिले पनि भन्नुभयो, विगत 5-7 वर्षदेखि उहाँले यो कथालाई एउटा भनौँ न कथा उतार्दै जानुभएको थियो र हामीसँग भेट भयो, उहाँले हामीसँग कुराहरू सेयरिङ गर्नुभयो, मसँग, हाम्रो रविजीसँग, सुशान्तसँग, सरोज दाईसँग। र यो हिसाबले चाहिँ हामीले यो फिल्म चाहिँ गरौँ है, इतिहासको बारेमा केही न केही कुराहरू चाहिँ हाम्रो दर्शकहरूलाई, हाम्रो टिनेजरहरूलाई अथवा जोसुकै नेपाली फिल्म हेर्ने मान्छे दर्शकहरूलाई चाहिँ यो जानकारी दिनुपर्छ भन्ने हेतुले चाहिँ हामीले यो फिल्म निर्माण गरेका हौँ। अब लगानी कति लाग्यो के लाग्यो भन्नुभन्दा पनि अब त्यो चाहिँ हाम्रो खासै ठुलो लगानी होइन। एभरेजमा चाहिँ हामीले नर्मली रूपमा नेपाली फिल्ममा जस्तो कति पैसा खर्च हुन्छ त्यो हिसाबले हेर्दै, तर भन्दाखेरि अलिकति हामी सस्तो बजेटमा बनाएको छौँ, किनकि सरोज दाई एकदम एक रुपियाँ पनि पैसा नलिकन फिल्म खेलिदिनु भएको हो, हाम्रो निता बहिनी पनि पैसा नलिकन फिल्म खेलिदिनु भएको हो, जान्वी बहिनी पनि पैसा नलिकन फिल्म खेल्नु भएको हो। अब डाइरेक्टर साहब पनि अब उहाँ चाहिँ पैसा नलिकन स्क्रिप्ट लेख्नु भएको, निर्देशक गर्नुभएको भनेपछि तपाईँहरू आफै बुझ्नुहुन्छ अन्य कलाकारहरूले कति पैसा लिनुभयो होला त। जुन मेजर कलाकार हुनुहुन्छ उहाँले पैसा नलिएपछि अरू कलाकारले कति पैसा लिनुभयो तपाईँ आफै एनालाइज गर्न सक्नुहुन्छ। किनकि हामीले अब जस्तै अब कति दिनुभयो र के दिनुभयो भन्दा पनि यो फिल्मै निताको, यो फिल्मै सरोज दाईको भन्दा फरक पर्दैन, किनकि यसमा केही पैसा मेरो पऱ्यो होला, केही पैसा रविजीको पऱ्यो होला, केही पैसा सुशान्तजीको पऱ्यो होला, तर यसको निर्माता भनेको सरोज दाई पनि हो, निता पनि हो, जान्वी पनि हो र हाम्रो शिवम् अधिकारी डाइरेक्टर साहब पनि हो। किनकि यसमा चाहिँ हामी सबै मिलेर हाम्रो टिम हो, हामी पञ्चायत टिम भन्न चाहन्छौँ। पञ्चायत टिमले नै मेहनत गरेको फिल्म हो। एउटा फिल्ममा निर्माता एकजना हुन्छ, दुईजना हुन्छ होइन, तर हाम्रो फिल्ममा होल टिम नै, इन्टायर टिम नै पञ्चायत, जुन पञ्चायत टिम छ त्यो नै प्रड्युसर हो र सबैको मेहनत, सबैको लगानीमा हामीले यो फिल्म चाहिँ निर्माण गरेका छौँ। एभरेजमा चाहिँ 50-60 लाखको सेरोफेरोमा चाहिँ हामीले फिल्म निर्माण गरेका हौँ। त्यही हो। अब चैत्र 2 गते पञ्चायत आउँदैछ। अब फिल्म कस्तो बनेको छ भन्दा पनि एकदम अब सरोज दाई एउटा भनौँ, तपाईँ हामीले बच्चादेखि नै हेर्दै आएको छौँ उहाँको काम। अब मैले त अर्को कुरा अस्ति एकजना हाम्रो सागर भाइसँग पनि भनेको थिएँ, निता चाहिँ कस्तो काम गरिरहेको छ भन्दाखेरि मैले भनेको थिएँ निता चाहिँ वास्तवमा एक्टिङ गर्नै जन्मेको मान्छे, मैले अस्ति पनि भनेको थिएँ हाम्रो सागर भाइसँग। र निताको काम चाहिँ मलाई लाग्छ निता चाहिँ एक्टिङै गर्न भनेर भगवान्ले पठाएको जस्तो लाग्छ। अब जान्वीले पनि ऊ चाहिँ एउटा फ्यामिलीबाटै कलाकार बनेको मान्छे, उसले पनि राम्रो एक्टिङ गरेको छ, उसको ब्लडमै एक्टिङ छ। त्यसपछि अब हामी इन्टायर टिम सबैले चाहिँ राम्रो काम गरेका छौँ, फिल्म एकदम राम्रो बनेको छ। जहाँसम्म लाग्छ हामीले चाहिँ इन्टरनेसनल अवार्डहरू पनि जितेको हुनाले र जति पनि दर्शकहरूले फिल्म हेर्नुभयो, विदेशमा होस् नेपालमा होस्, जतिले फिल्म हेर्नुभयो सबैले फिल्मको बारेमा प्रशंसा गर्नुभएको छ र आशा छ आम दर्शकहरू अब जुन चैत 2 गतेबाट चल्दैछ त्यो दर्शकहरूले पनि हलसम्म आएर फिल्म हेरेर अवश्य नै मन पराइदिनुहुन्छ भन्ने लाग्छ। तर कसैलाई मन नपराउनु पनि सक्छ, त्यो आपत्ति होइन, तर एकचोटि फिल्म हेरिदिनुहोस्, राम्रो नराम्रो कमेन्ट गरिदिनुहोस्। चैत्र 2 गते पञ्चायत आउँदैछ, नबिर्सिनुहोस्। धन्यवाद।
पत्रकार र चलचित्रका कार्यकारी निर्माता रवि अधिकारीले चलचित्रको कथावस्तु उत्कृष्ट लागेकाले लगानी गरेको प्रतिक्रिया दिनुभयो।
थाहा छ मेरो पेसा, म विशेष चलचित्र पत्रकारिता गर्छु होइन। अब उहाँले एउटा एकदम किन एकदम मिल्ने साथी हाम्रो, उहाँले नै एकदम राम्रो एउटा विश्वास लाग्छ, तर फिल्मले अझै हाम्रो लगानी उठाउँछ कि भन्ने हामीलाई त्यो उठाउँदा जस्तो पनि लाग्दैन, किनभने त्यो हिसाबले हामीले फिल्म बनाएको होइन, होइन? एउटा राम्रो कथा हो। हाम्रो अधिकांश साथीहरूले फिल्म हेर्नु भएको छ, उहाँहरूले आज प्रेस मिटमा आउनु भएको लगभग सबै पत्रकारले फिल्म हेर्नु भएको छ। किन प्रेस मिटमा आउनु? हिजो फिल्म हेरेर मन परेर आउनु भएको, नत्र यो अब फिल्मको जान्न भनेर उहाँहरू नआउनु सक्नुहुन्थ्यो। उहाँ अनिलजीहरू होइन, गोविन्दहरू सबै अधिकांशले फिल्म हेर्नु भएको छ। त्यसले गर्दा अब धेरैलाई सपोर्ट गर्ने साथीहरू, अब मलाई एकपटक फिल्म हेर्नु भएको छ, हेर्नु भएको छ, फेरि हेर्ने र एकदम मिडियाबाट व्यापक प्रचार प्रसार गरेर एकपल्ट सपोर्ट गरिदिनु होला, यति नै भन्न चाहन्छु अहिले।
फेरि हेरिदिनु, फेरि हेर्नु।
अहिलेको पुस्ताले हेर्नै पर्ने चलचित्र बनेको अर्की नायिका जाह्नवी बस्नेतको प्रतिक्रिया रहेको थियो।
दिनुभएको छ। Thank you so much. फिल्मको बारेमा त अनिता दिदीले, सरोज दाइले सबैले भनिसक्नुभयो। अब सानो मान्छे म धेरै बोल्न त चाहदिनँ। फिल्मको बारेमा भन्नुपर्दाखेरि चाहिँ पञ्चायतले यस्तो इतिहास पल्टाएको छ। अहिलेको युथहरू, अहिलेको जेनेरेसनहरू सबैजना फेसबुक, इन्स्टाग्राममा हराइरहनु भएको छ। उहाँहरूलाई केही पनि थाहा छैन कि त्यो टाइममा के हुन्थ्यो भनेर। हामीले अब स्कुलको सिलेबसमा त पढेकै छौँ होइन, पञ्चायत भनेको के हो भनेर, तर डिटेलमा थाहा छैन कि छाउपडी सिस्टमहरू के हो भनेर। अनि त्यो टाइममा केटी मान्छेहरूले के के भोग्नु पर्थ्यो त्यो बारेमा थाहा छैन उहाँहरूलाई। सो यो थाहा पाउनको लागि पनि इन्टायर फ्यामिलीले हेर्न मिल्ने मुभी बनेको छ। उहाँहरूले भन्नुभएको जस्तै इन्टरनेसनल प्लेटफर्ममा एप्रिसिएट गरिएको मुभी हो यो भनेपछि पक्कै पनि केही छ मुभीमा। हजुरहरूकै हेल्पले गर्दाखेरि नै होइन दर्शकहरूले थाहा पाउने नै हो कि पञ्चायत चैत 2 गते आउँदैछ भनेर। सो यहाँ तपाईँहरू आफ्नै फिल्म सोचेर पब्लिसिटीहरूको लागि हेल्प गरिदिनु होला। Thank you so much.
चलचित्रकारका निर्माता सुशान्त श्रेष्ठका अनुसार सो चलचित्रको बिहिबार हेटौँडामा च्यारिटी सो हुँदैछ भने फागुन 25 गते काठमाडौँको कुमारी हलमा विभिन्न राजनीतिक दलका नेता, पूर्व प्रधानमन्त्री, मन्त्री लगायतका विशिष्ट व्यक्ति, वरिष्ठ कलाकार, पत्रकार, उद्योगी तथा विशिष्ट व्यक्तित्वहरूको सहभागितामा प्रिमियर सो हुँदैछ। शङ्कर सुवेदीको पनि लगानी रहेको चलचित्रमा रूपा राणा, गीता अधिकारी, गणेश गिरी, विशाल पहाडी, किरण थापा, राजु बाबु श्रेष्ठको समेत अभिनय रहेको छ।